कसैलाई दुःख हुन्छ भने कसैलाई सुख। यस्तै दुःख परेको सत्य घटनामा आधारित यो कथा। मान्छेको भाग्यमा न त लक्ष्मण रेखा कोर्न सकिन्छ, न त आवश्यक परेको बेला पूर्ण विराम लाउन सकिन्छ। हो, यही आलु गाँठेको कथा हो, संघर्ष।
ओहो हो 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 हो, बिहान बिहानै यो आलु गाँठेको छोराको अनुहार देख्नु पर्यो। कस्ता कस्ता मान्छे यो धरतीमा जन्मिन्छन्। छ्या, आज दिनै नराम्रो जाने।
बा।
है।
बा, के गरेको?
के गर्नु, त्यो याकसिँगेको पैसा तिर्नु छ, यसो कोदालो बनाइदिएर असुल गरौँ कि भनेर नि।
बा, उधारो चाहिँ कति छ नि?
त्यो बाँस ले छोरा। छ नि छोरा, अस्ति बजार गएको, घरमा केही पिठो सिठो थिएन, दिएन, म केही काम गरिदिएर दिन्छु भनेको थिएँ, त्यही भएर तिर्नको लागि यो गरेको नि।
ओइ आलु गाँठे,
जजाउ गरे मुखिया साहब। छोरा त पनि ठुलो मान्छेलाई नमस्ते गर।
मेरो 205 रुपियाँ कहिले दिन्छस्?
मलाई गैरी घरे साइलाकोमा खेताला बोलाएछन्, म दिन्छु नि मुखिया साहब।
त्यसो भनेर कहाँ हुन्छ, मलाई 3 दिनभित्रैमा पैसा चाहिन्छ।
बा, किन टोलाउनु भएको?
के होइन छोरा, तँ यस्तो कुरो बुझ्दैन।
बा, सबैजनाको छोराछोरी नयाँ लुगा लगाएर स्कुल जान्छन्, म चाहिँ कहिले जानु?
छोरा, म आफूलाई बन्दकी राखेर भए पनि म तँलाई सहर पठाउँछु, केही चिन्ता नमान है।
बा, मलाई नयाँ कपडा नै किनिदिनुहुन्छ?
किनिदिन्छु नि, मेरो छोरालाई नकिन्ने कुरो हुँदैन नि।
बा, मलाई कस्तो नयाँ जुत्ता लाउनु रहर लागेको छ, त्यो नि किनिदिनुहुन्छ?
म किनिदिन्छु छोरा। ल ल जाऊ खेल्न जाऊ।
आहा, मलाई त मेरो बाले अब नयाँ जुत्ता नि किनिदिन्छ अरे, कपडा नि किनिदिन्छ अरे। अब त म साथीहरूलाई सुनाउँछु।
कस्तो अभाग कर्म रहेछ मेरो, हुँदा हुँदा स्वास्नीले छोडेर गई, एउटा छोरोको खुसीको लागि पनि केही गर्न नसक्ने एउटा भुतियारा बाउ नै भए। हे भगवान्, किन यस्तो दुःख दिन्छौ मलाई?
बा, आमा कहिले आउनुहुन्छ?
अब चाँडै आउँछ नि छोरा, तँ चिन्ता नगर न।
बा, अनि मलाई नयाँ लुगा जुत्ता कहिले किनिदिने?
अब 2-4 दिनमा किनिदिइहाल्छु नि छोरा।
अनि त्यो नयाँ जुत्ता लुगा लाएर म सहर जान्छु, तपाईँलाई पनि त्यहाँ पाल्छु, ठुलो भएपछि घर किन्छु ल।
ल ल, मेरो छोराले यति ज्ञानी कुरो गर भने मलाई पनि दुःख गर्न मन लाग्छ नि त।
बा, म पनि तपाईँलाई सघाउँछु नि।
त सानै छस् छोरा, बरु साह्रै तिर्खा लागेको पानी लिएर आइज न है।
ल बा, म पानी लिएर आउँछु।
कस्तो ज्ञानी कुरो गर्छ मेरो छोरो। बुढेसकालको सहारा पक्कै बन्छ होला, म पनि सुख पाउँछु होला। मेरो भगवान्ले मेरो छोरोलाई ठुलो मान्छे बनाओस्।
बा,
है पानी ल्याइस्?